नमस्कार, गुड मर्निङ, जय नेपाल। म कृष्णको लामो समय पछाडि म फेसबुक लाइभमा आउने प्रयास। मसँग हुनुहुन्छ आज गौतम दाहाल। धेरैजनाले गौतम दाहाललाई चिन्नु, त्यसै पनि म उहाँलाई चिनाउने प्रयास, किनभने आजको कुराको प्रसङ्गमा उहाँलाई चिनाउनु अति जरुरी ठान्दछु। गौतम दाहाल पूर्वी नेपालमा जन्मनुभयो। विशेष त अहिले उहाँले आफ्नो बारे बताउनुहुन्छ। त्यहाँभन्दा पहिला चाहिँ अनि अहिले अमेरिकाको जनसम्पर्क समिति, नेपाली काङ्ग्रेसको जनसम्पर्क समितिसँग आबद्ध हुनुहुन्छ, त्यसको लिडरसिपमा हुनुहुन्छ र जनसम्पर्क समिति सम्बन्धी नेपाली काङ्ग्रेसले अधिवेशनको मिति, तिथि मिति तोकिसकेको स्थिति छ। अमेरिकामा आधा जस्तो काम चाहिँ सम्पन्न भइसकेको स्थिति छ। त्यो बारे पछाडि कुरा गर्छौँ र त्यही जनसम्पर्क समितिको आगामी नेतृत्वको लागि आकांक्षी रहनुभएका, आफूले घोषणा त गर्नुभएको छैन, तर हामीले सुने अनुसार के के रहेछ कुरा उहाँहरूसँग गर्नेछौँ। गौतमजी, यहाँलाई म कुराकानी डायस्पोरा नेपाली टकमा स्वागत गर्न चाहन्छु। शुभ प्रभात, जय Nepal.
Thank you Krishnaji, शुभ प्रभात र तपाईँलाई धेरै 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 धन्यवादका लागि। म तपाईँसँग तपाईँको आशो राख्नुभएका सम्बोधन गर्न प्रयास गर्नेछु र सबैलाई एकपटक तपाईँ र तपाईँको हलिउड खबर मार्फत फेरि एकपटक सम्पूर्ण हार्दिक शुभकामना।
Thank you so much. नयाँ वर्षको शुभकामनासँगै अब गौतमजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँको बाल्यकालदेखि अहिलेसम्मको लामो परिचयलाई छोटो रूपमा बताउनु पर्दाखेरि कसरी कहाँसम्म बताउन मिल्ने, कहाँसम्म खोल्न मिल्ने, कहाँसम्म नखोल्न नमिल्ने भन्ने कुराहरू हुन्छन्। यहाँले आफ्नो परिचय आफै राखिदिनु हुन अनुरोध गर्छु।
एकदमै कठिन प्रश्न। म एउटा पहाडको ओखलढुङ्गा राजनीतिक रूपमा त्यो भूमिमा जन्मेको, मेरा दुई बहिनी थिए। म चाहिँ गाउँघरमा मेरो हजुरबाहरू अलिकति विरासत बोकेको, त्यो मध्यमवर्गीय गाउँमा जन्मेँ र मैले रुम्जटारबाट उच्च माध्यमिक हाई स्कुल लेभलको शिक्षा पुरा गरेको हुँ र म 9 क्लासमा हुँदाखेरि नेपालमा प्रजातन्त्रको पक्षमा जुन 46 आन्दोलन भएको थियो, म 8 क्लासमा थिएँ त्यतिखेर। मैले त्यतिखेर नेविसङ्घको 25 पैसाको सदस्य शुल्क लिएर म राजनीतिक रूपमा होमिएँ। मेरो हजुरबाले 46 सालको आन्दोलनमा दशमान सिंहको निवासमा चाक्सीबारीमा नेपालमा बौद्ध चाहिन्छ भनेर हस्ताक्षर गरेर गाउँ फर्किँदाखेरि घरको बुइगरमा लुक्नु थियो र मलाई भन्नुभएको थियो, पुलिस आयो भनेदेखि यहाँ हजुरबा छैन है भन्ने भन्नुहुन्थ्यो। अनि के रहेछ भन्दाखेरि उहाँले प्रजातन्त्रका मागमा हस्ताक्षर गर्नुभएको रहेछ। अनि मेरो मामाहरू आफैमा 2036 सालमै नेविसङ्घको ओखलढुङ्गाको संस्थापक नेविसङ्घको अध्यक्ष हुनुहुन्छ, जिल्ला काङ्ग्रेस समितिको। एउटा राजनीतिक विरासत मेरो मामा परिवारमा पनि थियो। त्यो हजुरबालाई पक्रेर लगेपछिबाट त्यो लगिसकेपछि मलाई अलिकति राजनीतिक चेतना लाग्यो र मेरो आफ्नो हजुरबुवा जेठो हजुरबुवा चाहिँ यो 2031 सालको टिमुर काण्डमा 13जना राजबन्दीहरूलाई बचाउने जागिर हुन्थ्यो। उहाँले चाहिँ बलबहादुर राई लगायतका 13जना राजबन्दीहरूलाई बचाउनको लागि योगदान गर्नुभएको रहेछ। म जन्मिनुभन्दा पहिला। अनि त्यसले गर्दाखेरि हामीसँग चाहिँ उहाँलाई चाहिँ बलबहादुर राईहरूले प्राणदाता, जीवनदाता भनेर सम्मान गर्नुहुन्थ्यो। त्यो हेर्दै जाँदाखेरि काङ्ग्रेससँग जोडिँदै गइयो र म निरन्तर रूपमा विद्यालय तहमा कहिले पनि मैले दोस्रो हुनु परेन, पहिलो पहिलो हुँदै र म पछि कलेज पढ्ने क्रममा सरस्वती कलेजमा आएँ काठमाडौँमा। त्यहाँ पनि मैले नेविसङ्घको विश्व छारी भन्ने पत्रिकामा काम गरेँ। अहिले पनि साथीहरूले सम्झिनुहुन्छ, त्यो भित्तामा नाम देखेर फोन गरेको भनेर कतिपय साथीहरू धेरै धेरै पुरानो भइसक्यो। युनियनमा चुनाव लड्दाखेरि हामीले चाहिँ त्यहाँ कुटाइ खानुपर्ने अवस्था पनि थियो। त्यसपछि म स्नातक पढ्नको लागि त्रिचन्द्र कलेजमा भर्ना भएँ। अनि तर बिहान चाहिँ म आरा कलेज पढ्न जान्थेँ, दिउँसो त्रिचन्द्र कलेज थिएँ। त्यसपछि म जागिरे जीवनमा पत्रकारितामा आबद्ध भएँ र।
त्यहाँ रहँदै गर्दाखेरि मैले नेपालका पत्रकारिताबाट सुरु गरेको मेरो पत्रकारिता हो। मेरो गुरु श्रद्धेय दाजु पुरुषोत्तम दाहालले मलाई गराउनु भयो, पत्रकारितामा आबद्ध गराउनु भयो। काठमाडौँमा रहँदै गर्दाखेरि मैले आइए परीक्षा दिएर जिल्ला पुगिसकेपछि म अब कस्तो थियो भने राजनीतिक रूपमा औँला काटेर रगत काटेर काङ्ग्रेस सत्ता वितरण गर्नुहुन्थ्यो। हामीले सुनेका थियौँ, देखेका थियौँ। उहाँले मलाई के भन्नु गर्न सक्छ, मलाई सहयोग गर्नु पर्यो केटा भनेर भन्यो। म राजनीतिमै बस्थेँ। उहाँले गिरिजा प्रसाद कोइराला लगेर बलबहादुर राई, मेरो श्रद्धेय दाइ कृष्ण दाहाल र गोपाल राई बसेर मलाई गोपाल राईले गिरिजा बाबुमा चाहिँ यो एकदम तगडा छ, मेरो भतिजो पनि हो, यसलाई म भन्छु दाजु, यसलाई म प्रेस सल्लाहकार बनाउँछु भनेर भन्नुभयो। गिरिजा प्रसाद कोइरालाले एउटा शुभकामना दिँदै बाबु गोपाललाई म यसले भ्रुम गरेको तगडा छ, यो तगडा छ, लिएर आयो, तिमीले राम्रो लिएर आयो, तिमीले राम्रो गर है, गोपाललाई सहयोग गर भनेर उहाँ यसरी प्रेस सल्लाहकार भएर पनि गोपाललाई काम गरेँ। यसरी म जोडिँदै जोडिँदै पछि रेडियो टेलिभिजनमा पनि मैले वर्तमान पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्का गृह र सञ्चार मन्त्री हुनुहुन्थ्यो। त्यतिखेर दाई प्रसाद सल्लाहकार हुनुहुन्थ्यो। त्यो अवधिमा मैले रेडियो नेपालमा काम गरेँ। पछि इमेज च्यानलमा मैले काम गरेँ। त्यसपछि म नेपाल वान टेलिभिजनमा काम लागि नयाँ दिल्ली गएँ। त्यहाँ रहँदाखेरि राजनीतिक सम्पर्कहरू पनि बढे र त्यसपछि म सन् 2005देखि अमेरिका आएँ। अमेरिकामा आएपछि पनि निरन्तर पत्रकारिता र यो नेपाली जनसम्पर्क समितिमा आबद्ध छु। त्यसमा चाहिँ मैले नेपाल अमेरिका पत्रकार सङ्घको सभापति भएर पनि काम गरेँ 2014-16मा। त्यसको विधान बनाउन 2007 निरन्तर रूपमा काम गरेर र म आएका दिनदेखि नेपाली जनसमितिको सदस्यको रूपमा जुनसुकै नेतृत्व आउँदाखेरि आदरणीय खगेन्द्र जीलाई होस्, पछि विष्णु सुवेदीको नेतृत्व होस् र सन् 2014देखिको आनन्दजीको नेतृत्व आइसकेको किन नहोस्, म निरन्तर रूपमा जनसमितिमा आबद्ध छु र स्थानीय रूपमा पनि मैले सन् 2009 र 11मा यहाँ बाल्टिमोर एसोसिएसन अफ अमेरिकाको पहिलो निर्वाचित महासचिव काम गरेको छु। र म समुदायमा एनआरएन अभियानमा पनि म प्रत्यक्ष रूपमा संलग्न छैन, तर एउटा क्रममा सन् 2010मा जब नेपाल अमेरिका काउन्सिल भन्ने संस्थालाई एनआरएनमा मर्ज गरिँदै थियो, केन्टकीमा भेला भएको थियो। संयोगले म पनि त्यहाँ पुगेको छु। सुमन तिम्सिना दाइ त्यतिखेर पहिलो संयोजक हुनुहुन्थ्यो र त्यहाँ अहिले एनआरएन अभियानमा धेरै साथीहरू त्यतिखेर सुरुवात भर्खर थियो, कोही कोही हुनुहुन्थ्यो। संयोगले म चाहिँ त्यहाँ सहभागी हुने मध्ये एकजना पर्छु। यस हिसाबले मैले एनआरएनमा पनि साथीहरूलाई साथीहरूलाई सहयोग गर्ने काममा सहभागी भूमिका गरेको छु र म अधिवेशनमा प्रतिनिधि गएको छु र अहिले म नेपाली काङ्ग्रेस।
Thank you so much. जीवनका सफल व्यक्तिहरूका कुरालाई हेर्ने हो भने जब दुःखबाट आउँछ, जति बेला दुःख पर्छ त्यो लुकाउन खोज्छौँ, जति बेला त्यो चरण पार गरेर एउटा लेभलमा पुग्छौँ त्यसलाई गौरवशाली कथाको रूपमा अभिव्यक्त गर्न चाहन्छौँ। यो दुनियाँमा सबैले त्यस्तै गर्छन् र यहाँको जीवन पनि सामान्यबाट आएर एउटा तहसम्म पुग्नु भएको छ। यहाँ अहिले आफ्नै व्यवसाय पनि गर्नुहुन्छ होइन?
हजुर, म सन् 2016देखि।
यहाँको आउने दिन पनि सफल रहेका हुन्। अब अगाडिको कुरा गरौँ। यहाँले जस्तो बताउनु भयो किन राजनीतिसँग नजिक हुनुभयो, त्यसमा पनि काङ्ग्रेसको राजनीति, नेपाली काङ्ग्रेसको राजनीतिसँग किन नजिक हुनुभयो त्यो पनि यहाँले बताइसक्नु भएको छ। अब
किन आइरहेको छ मैले पनि
इको सम्भवतः तपाईँको कुनै अर्को डिभाइस खोल्नु भएको छ भने अथवा तपाईँको अर्को डिभाइसबाट लगइन गर्नुभएको थियो भने। टेक्निकल्ली मैले चाहिँ क्लियर सुनिरहेको छु तपाईँको अडियो।
हजुर हजुर, अहिले कति सुनिन्छ?
म क्लियर छु, पर्फेक्ट।
हजुर हजुर, इको आयो।
मेरो डिभाइसबाट चाहिँ क्लियर छ तपाईँको स्वर, मैले एकदम पर्फेक्टली इको आएको छ। अब म यहाँ अलिकति फरक प्रसङ्गमा यहाँ जनसम्पर्क समिति र त्यहाँभन्दा पहिला नेजामा हुनुहुन्थ्यो, नेपाल अमेरिका पत्रकार, त्यसको सभापति अथवा अध्यक्ष, प्रेसिडेन्ट जे भनौँ है हुनुहुन्थ्यो यहाँको कार्यकालमा।
यो नेजालाई आजको संरचनामा ल्याइपुर्याउनको लागि मैले 2007 देखि निरन्तर काम गरेको छु। त्यसको अंशीदारमध्ये म पनि एकजना। विधान बनाउने लिएर 2007मै म पहिलो अधिवेशन चुनाव लडेको, प्रत्यक्ष रूपमा नयाँ पनि जित्न सकिनँ, सचिवमा चुनाव लडेको थिएँ। म त्यतातिर फर्किन चाहन्न, तर 7देखि निरन्तर रूपमा म नेजाको नेतृत्वमा काम गर्ने भूमिका विधान बनाउने काममा पनि म लागेको छु। त्यसपछि 10मा हामीले अधिवेशन गऱ्यौँ न्यु जर्सीमा, त्यहाँ पनि म प्रत्यक्ष रूपमा आबद्ध भएर एउटा टिम स्थापना गर्नुपर्छ र नेजालाई चाहिँ अमेरिका व्यापी बनाउनुपर्छ। त्यतिखेर सुरुमा टिसीतिर थियो, त्यसलाई व्यापक बनाउनुपर्छ भन्ने कन्सेप्टमा लाग्यो। त्यसपछि 2012मा न्युयोर्कमा अधिवेशन भयो, त्यहाँबाट हामीले हामी शेर्पालाई सभापति बनायौँ। त्यसरी विस्तार गर्दै जाँदाखेरि त्यतिखेर न्युयोर्कमा साथीहरू आएका थिए र म आन्चेरिङको वरिष्ठ उपाध्यक्ष भएर रहँदाखेरि यो सङ्गठनलाई आजको नेतृत्वमा ल्याउनको लागि मैले योगदान गरेको छु भनेर दाबी गर्छु र म आफै अध्यक्ष भएर आइसकेको थिएँ। डिसी भर्जिनिया न्युयोर्कमा है नेजालाई अमेरिका व्यापी बनाउनु उद्देश्य थियो र त्यो क्रममा हो। मलाई त्यसमा नेतृत्व जारी छ। अमेरिकामा पनि अप्ठ्यारोमा परेका नेपाली नेपाली साथीहरूलाई आपद विपदमा सहयोग गर्ने क्रम आज पनि जारी छ। कि हामीले नै सुरु गरेका कामहरू हुन्। म नेतृत्वमा रहे पनि पर्दा पछाडि बसेर काम गर्ने मान्छे म हुँ र गरेको कामको मैले चाहिँ आफैले गर्दाखेरि बखान गरे जस्तो हुन्छ। 14मा म अध्यक्ष भएर आइसकेपछि त्यो पुरस्कार दिने चाहिँ जसले स्पोन्सर गर्नुहुन्थ्यो उहाँले अब गौतम नेतृत्वमा आएपछि पुरस्कार दिन्न भनेर घोषणा गर्नुभयो। त्यो सबैभन्दा बढी च्यालेन्ज मेरो लागि थियो।
तर मैले भने म जस्तोसुकै परिस्थितिमा पनि नेजाका नामका पुरस्कारलाई निरन्तरता दिन्छु भने र त्यो निरन्तरता आज पनि छ। र भाइचारा र सद्भाव जोड्ने क्रममा हामीले चाहिँ अमेरिकाका हरेक राज्य र सहरहरू, क्षेत्रगत रूपमा बाँडिएका राज्य र सहरहरूमा नेजालाई पुर्याउनु पर्छ भनेर। चाहे एलएमा अधिवेशन गर्ने कुराहरू होस्, यी कुराहरूमा हामीले निरन्तर सहयोग गरेका छौँ र नेजालाई आजको अवस्थामा पुर्याउनको लागि सुरुवातका दिनदेखि सङ्घर्ष गरेर आएको एकजना पात्र हुँ म र कृष्णजी, तपाईँलाई सम्झिन चाहन्छु। मै अध्यक्ष भएपछि एनआरएन भर्खर खगेन्द्रजीको नेतृत्वमा र तपाईँ मिडिया कोअर्डिनेटर काम गर्दै हुनुहुन्छ एनआरएनमा। एनआरएन र नेजाको बिचमा आपसी सद्भाव र भाइचारा, सङ्गठनात्मक भाइचारा निर्माण गर्नुपर्छ भनेर म आफूले कुरा गर्दाखेरि तपाईँ त्यसको प्रत्यक्ष दर्शी हुनुहुन्छ। आदरणीय खगेन्द्रजी, तपाईँ र म बसेर नेजा र एनआरएनको सहकार्य आवश्यक छ भन्ने हामीले सहमति गरिसकेपछि तपाईँलाई नेजाको कार्यसमिति बैठकमा पनि आमन्त्रित रूपमा बोलाएर हामीले एउटा सहकार्यको सुरुवात गऱ्यौँ र मेरै नेतृत्वमा सबैभन्दा पहिला एनआरएनका उम्मेदवार आकांक्षीहरूलाई प्रत्यक्ष प्रसारणमा लिएर समुदायमा जोड्ने काममा नेजाको ब्यानर हामीले काम गरेका छौँ। साथसाथ आजसम्म जुन डिबेट हुन्छ, अध्यक्ष डिबेट, त्यसको सुरुवात गर्ने पहिलो नेतृत्व मेरो कार्यकालमा भयो। तर अब एनआरएन धेरै धेरै पानीहरू बहिसकेका छन् अहिले, त्यो सुरुवात चाहिँ हामीले गरेका छौँ। मेजर रूपमा र नेजालाई स्थानीय तहसम्म पुर्याउनको लागि मैले मेरो नेतृत्वमा काम गरेँ।
हजुर, thank you so much. म त्यो दिन अझै पनि सम्झिरहेको छु, बिर्सिएको छैन, किनभने त्यो एउटा ऐतिहासिक क्षण थियो, नयाँ कन्सेप्ट थियो, नयाँ सुरुवात थियो। सम्भवतः साथीहरूले अझै पनि निरन्तर गर्दै म आफू पनि अब
र अहिले पनि म सल्लाहकारको रूपमा उहाँले सम्झिनु भएको छ, म आफू त्यहाँ आबद्ध छु।
अहिले पनि म आफू पनि नेजाको लाइफ टाइम अन्यथा नरहेमा मैले अहिले किनभने अपडेट पठाइरहँ। अब म फेरि प्रसङ्ग फेर्न चाहन्छु। त गैर सरकारी भनौँ अथवा नन प्रफिट अर्गनाइजेसन र अनि जनसम्पर्क समिति जस्तो सोझो राजनीतिक सम्पर्क भएको संस्थामा पनि छ। यो सबै चिजलाई कसरी ब्यालेन्स गर्ने?
पहिलो त म नेजामा अहिले कार्यकारी छैन, त्यस कारणले त्यहाँ रहेका कार्यकारी रहेका साथीहरूलाई आवश्यकता पर्दा सल्लाह दिने, सहयोग गर्ने मेरो जिम्मेवारी हो। दोस्रो, व्यवसाय यो अमेरिकामा आइसकेपछि आफूलाई केही गर्नु छ, पहिला हामी हाम्रो आर्थिक वैयक्तिक व्यक्तित्व विकासका लागि अमेरिकामा छौँ। मैले 10 वर्षका कुरा काम गरेँ, त्यसबाट एउटा अनुभव हासिल गरियो र आफै केही गर्नुपर्छ भनेर मैले चाहिँ अघि पनि भने सरोज पुरी मेरा मित्र मार्फत पापा छिर्ने अवसर पाइयो, त्यसबाट गरिरहेको छु। मसँग अहिले दुईटा व्यवसाय म दैनिक रूपमा व्यवस्थापन गर्छु, म्यानेज गर्छु, काम गरिरहेको छु, दिनभरि काम नै गर्ने हो। म धेरै समय आफ्नै इन्गेज भएर काम गर्छु, मलाई आफै काम गर्नु छ धेरै कुरा। त्यसपछि बाँकी समय मेरा छोरीहरू हुर्किँदैछन्, 8 वर्ष 6 वर्ष, उनीहरूलाई कम समय दिएर पनि म खास गरेर जनसम्पर्क समितिको काम चाहिँ म एकदम निरन्तर रूपमा लागेको छु। पहिला धेरै धेरै ठाउँमा बाँडिएको छु, तर आफूलाई पछि फोकस गर्दै घर परिवार व्यवसाय र बाँकी रहेको समय चाहिँ नेपाली लागि लागेको छु। राति 3 बजेसम्म पनि हामीले यहाँ काम गरेको म उदाहरण दिन सक्छु। र मलाई एउटा के गर्व छ भने मेरो नेतृत्वले अत्यन्त विश्वास गरेको छ। मैले अमेरिकामा आर्जन गरेको र मसँग सम्पर्कमा रहनुभएका साथीहरूले विश्वास गरेको चाहिँ मैले पुँजी चाहिँ त्यही नै छ। गौतमलाई कुनै जिम्मेवारी दियो भने उसले इमान्दारीपूर्वक खटेर काम गर्छ भन्ने छ। र मलाई आज चाहिँ यो स्मरण गर्दा गर्दाखेरि 2000 चाहिँ तपाईँको यो 23मा हामीले जुन क्रियाशील संस्थाहरू वितरण गरेका छौँ, 21मा भनौँ, 14 अधिवेशनका लागि, त्यो कामका लागि।
होस्, म निरन्तर रूपमा जनसम्पर्क समितिको रूप लागि कामहरूमा मलाई विश्वास गर्नुभएको छ, साङ्गठनिक कामहरूमा मलाई विश्वास गर्नुभएको छ। र अस्ति डिसेम्बर अधिवेशन गर्दाखेरि डिसेम्बरको 19 तारिकसम्म म र अध्यक्षजी र अर्को एकजना परमानन्द खनाल साथी जसले प्राविधिक पक्षमा काम गर्नुभएको थियो, प्रशासनिक पक्षमा मैले बाबाजीसँग सम्पर्कमा रहेर काम गरेको थिएँ। हामी बिहान 5 बजीसम्म पनि काम गर्दैथ्यौँ, जबकि बिहान 11 बजे अधिवेशन भनेर घोषणा गरिएको। यस्ता समय त कति गुजारिएको छ, कति गुजारिएको छ, घन्टा त कति बिताइएको छ। र मलाई एउटा चाहिँ इन्साइक्लोपेडिया भन्यो भने पनि अन्यथा हुँदैन होला जनसम्पर्क समिति र नेजाको बारेमा। र नेजाको चाहिँ प्रत्यक्ष नेतृत्वमा नहुनुको कारणले साथीहरूले सोधेको कुरा, लिएको गएको कुरामा सल्लाह दिने हो, जानेको कुरा भन्ने हो। तर जनसम्पर्क समितिको चाहिँ डे वानदेखि आजसम्म मैले पार्टी नेतृत्वसँग इमान्दारितापूर्वक र मेरो विवेकले र मलाई भगवान्ले त्यो शक्ति दिएका, म रातभरि तपाईँलाई एउटा बहिरको कुरा गरौँ, भर्खर बिहा गरेँ, म रातभरि यस्तै कामहरू गर्। अनि मेरो चाहिँ सासु आमाले भन्नुहुन्थ्यो, ज्वाइँले त खानु पर्ने रहेछ। म एकहोरो त्यसरी लागेर काम गर्ने। मेरो आमा अहिले यहाँ हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, बाबु त कतिखेर खान्छ, कतिखेर सुत्छ, कतिखेर उठेर हिँड्छ। व्यवस्थापन भइरहेको छ।
Thank you so much. जनसम्पर्क समिति अमेरिकासँग सम्बद्ध व्यक्तिहरूको फेसबुक लगायतको सोसल मिडिया ट्र्याकहरू ट्र्याक गरेँ, जसलाई म चिन्छु व्यक्तिगत रूपमा र उहाँहरूले पनि मलाई चिन्नुहुन्छ। कतिको फोन पनि आएको छ यो बिचमा, उहाँहरूको नाम म यहाँ भनिरहन चाहिनँ, पछि प्रसङ्गवश कुरा आए। र यो गतिविधि को सक्रिय छ जनसम्पर्क समितिको अधिवेशनको लागि, को अर्को पक्षमा कसले यसलाई सक्सेस गराउनतिर उसको स्पिचहरू, उसको लेखनहरू, उसको स्ट्याटसहरूदेखि नेटवर्किङहरूले सम्पर्क गरेका, तर कतिपयको चाहिँ उम्मेदवारी हुने आकाङ्क्षाको कुराहरू छन् मात्रै छन् छ। कतिपयको चाहिँ मैले देखेको उहाँहरूको अब एउटा प्रचार प्रसार र अलिकति त्यो खालको रोलहरू, तर एक किसिमको सबैमा चाहना र यो पनि एउटा तपाईँको लागि प्लस पोइन्ट नै भन्नु पर्ला अथवा तपाईँले दिनुभएको योगदानको लागि जनसम्पर्क समितिको लागि। एनिवे, अन्तिमको 11 वर्ष 2014देखि अहिलेसम्म जनसम्पर्क समिति सुतेर बस्यो, त्यो अर्थमा कामै गरेन र अचानक एक हप्ता आयो, एकै दिनमा 26वटा सिटी ग्रेटर बे यो एरिया र सिटी भनौँ अथवा स्टेट गरौँ त्यसलाई च्याप्टर होइन अमेरिकामा, त्यसको दुईवटा प्रकार पाएँ आफूले रिसर्च गर्दाखेरि। एउटा चाहिँ ग्रेटर सिटी एरियाजहरू छ, धेरैवटा सिटीको त्यो एउटा लोकेसन छ, महानगर के अरे डिसी महानगर। अर्को चाहिँ एउटा स्टेट च्याप्टरहरू छ, त्यो समेत जोड्दाखेरि 26वटा छ। मलाई जहाँसम्म लाग्छ न्युयोर्क र टेक्सासमा 3-3वटा छ, क्यालिफोर्निया र टेक्सासमा त्यस्तो लाग्छ। यो एकै फेरि त्यो पनि निर्विरोध, सामान्यतया नेपाली काङ्ग्रेसमा निर्विरोध बढी प्रजातान्त्रिक, अलि उत्तर कोरिया अथवा कम्युनिस्टहरूमा चाहिँ हुन्छ आदेशात्मक रूपले गर्दा यसलाई भोट दियो, यो कसरी सम्भव भयो? सबै गर्नु पर्यो, किन 11 वर्षसम्म चाहिँ गतिविधि नै भएन। सामान्य जो चाहिँ महाधिवेशन प्रतिनिधि पनि अघिल्लो पटक म आफू पनि प्रत्यक्ष रूपले सहभागी थिएँ। सम्भवतः यसको धेरै जवाफ सभापति आनन्दजीले दिनुपर्ने होला, तर पनि तपाईँ उहाँसँग पनि नजिक भएको कारणले गर्दा यो सोध्न चाहन्छु, किन 11 वर्षसम्म भएन, किन एकै फेरि चाहिँ हतार र किन त्यो सफल भयो?
Krishnaji, thank you. Thank you. Krishnaji, यहाँ साथीहरूले चाहिँ त्यो अहिले पनि आइरहेको थाहा छैन, मैले मेरो कम्प्युटरहरू सबै बन्द गरेको छु। म सबै साथीहरू टेक्निकली अलिकति सोधेको प्रश्न मैले पनि दिनुपर्छ, किनकि म जिम्मेवारीमा छु, म त्यो जिम्मेवारीबाट भाग्न चाहन्न कृष्णजी। तर तपाईँले अघि भन्नुभयो जवाफ म मेरो तहबाट मात्र दिन सक्छु। म सभापतिको चाहिँ सभापतिजीले मलाई विश्वास गरेर मनोनित गरेको केन्द्रीय सदस्य र पछि म मिडिया नाताले प्रचार विभागको जिम्मेवारी मैले त्यसमा काम गरेको हुँ। अब अधिवेशन किन भएन, अगाडितिर फर्केर अब हामी अगाडि बढ्न सक्दैनौँ। गर्नका लागि 2017मा हामीले पहिलो साधारण सभा भर्जिनियामा साधारण सभा गर्दै गर्दा कृष्णजी बिहानसम्म पनि मान्छे प्लेन चढेर आइसकेको छ, बिहानसम्म पनि नेपालबाट नेताहरूलाई पत्रचार गराउँदैछ अधिवेशन स्थगित गर्नु। हेर्नुहोस्, ऊ प्लेन चढेर आउँदैछ क्यालिफोर्नियाबाट कोही साथी, यता पार्टीबाट चिठी आउँछ अधिवेशन के अरे साधारण सभा स्थगित गर्नु। हामीले पार्टी नेतृत्वसँग, मूल नेतृत्वसँग, श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवासँग हाम्रो सभापति आनन्द विष्टजीको हामी आफै गर्ने होइन, उसले अनुमोदन गरेर केन्द्रीय प्रतिनिधि पठाउँछ। र अहिले त झन् निर्वाचन पर्यवेक्षक पनि, निर्वाचन कमिटी पनि पठाउने भन्ने कुरा थियो। हामीले निर्वाचन कमिटी पठाउँदाखेरि हामीलाई चाहिँ यहाँ काम गरिरहेका साथीहरूले, यहाँको कानुन अनुसार काम गरिरहेको मान्छेहरूलाई अलिकति टेक्निकल प्रब्लमहरू हुनसक्छ, तपाईँले प्रतिनिधि पठाइदिनुहोस् भनेर आग्रह गरेपछि अहिले दुई खाले प्रतिनिधि हामी कहाँ आउनुपर्छ, निर्वाचन पर्यवेक्षक प्रतिनिधि र तपाईँको केन्द्रीय प्रतिनिधि। हामीले त्यो व्यवस्था त्यतिखेर चाहिँ निर्वाचनको थिएन, त्यसको पनि हामीले चाहिँ साधारण सभाबाट भएको माइनुट सहित राखेर हामीले केन्द्रलाई पत्राचार गऱ्यौँ। तर यसलाई चाहिँ केन्द्रले अनुमोदन गर्नेछ भनेर हामीलाई त्यतिखेर पनि अधिवेशन गर्न दिएन। त्यसपछि कोरोना महामारी, त्यो भूकम्पको त्यतिखेरको जुन परिस्थिति थियो, ती सबै कारणहरूले गर्दाखेरि हामी चाहिँ यहाँ भूकम्पमा चाहिँ जोखिममा परेको राष्ट्र नै छेद विच्छेद भएको अवस्थामा हामीलाई पार्टीले, राष्ट्रले, सरकारले त्यतिखेर श्रद्धेय सुशील कोइराला सभापति, हाम्रो पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन म 3 दिनदेखि चाहिँ एकदम उसमा छु, घरभित्र बसेको छु, मलाई कोरोना चेक गर्नको लागि गर्नुपर्ने त्यो सामानै छैन। हेर्नुहोस् है, मैले भने साँच्चै हो तपाईँको मलाई एड्रेस पठाइदिनु भने मसँग पनि थिएन, तर मैले अनेक साथीहरूसँग दुईटा त्यो चाहिँ टेस्ट गर्ने सामान दुईवटा लगेर मैले उहाँको ढोकामा राख्थेँ र मैले तपाईँलाई चाहिँ म स्वास्थ्य सुधारको कामना गर्छु भने मलाई अस्ति अधिवेशनमा आउँदा त्यो साथीले भन्नुभयो तपाईँले केही गरेको होइन, तर मैले तपाईँलाई चेक गरेको। के को लागि चेक गर्नुभयो? तपाईँ फेसबुकमा लेख्ने हामी मानव के अरे काम गरिरहेका छौँ, सेवा गरिरहेका छौँ, तपाईँले मेरो लागि सेवा गर्नुहुन्छ कि हुन्न भनेर मैले तपाईँलाई म यसरी क्वारेन्टाइनमा बसेको छु, मलाई चेक गर्ने सामान चाहियो भनेर मैले माग्दाखेरि तपाईँ मेरो घरमा पुर्याउनु हुनु, मेरो मन जित्नुभयो भन्नुभयो। मलाई त्यही नै सम्पत्ति काफी थियो। हामीले त्यसरी काम गऱ्यौँ।
अब यता पार्टीको अधिवेशन आयो, लाई निर्धारण गर्नको लागि, च्याप्टर गठन गर्नको लागि, च्याप्टरको अस्तित्वलाई चाहिँ सुरक्षित गर्नको लागि लड्नु पर्यो। अब अधिवेशन गरेर आइज भन्छ, समय सीमा कम दिएको छ, अधिवेशन गर्नको लागि चाहिँ च्याप्टर च्याप्टर पुग्ने अवस्था छैन, सदस्यता वितरण गर्न दिँदैन, सदस्यता पार्टीले चाहिँ निर्धारण गरे अनुसार गर्नुहोस्, विभागले गठन गरे अनुसार गर्नुहोस्। हामी नेतृत्वसँग लड्दै नेतृत्वसँग चाहिँ उहाँहरूलाई कन्भिन्स गराउँदै आयौँ। तर परिस्थिति यस्तो भयो, सधैँ पार्टी सभापति शेरबहादुर देउवाजीले जथाभावी बोल्न थालिसकेपछि पक्कै पनि त्यहाँ अनुशासन नियन्त्रण गर्नै पर्छ। छाडा बोल्न त हामी कसैलाई छुट छैन, बोल्न त सबैलाई आउँछ कृष्णजी, तर त्यो एउटा अनियन्त्रित भयो र केही म्युटहरू गरिएको छ र त्यसले चाहिँ के भने कसैको अधिकार कुण्ठित गरिएको छैन। निर्वाचनको प्रक्रिया पुरा गरिएको छ, मनोनयन लिइएको छ। केन्द्रीय प्रतिनिधि जापानबाट चाहिँ हाम्रो सुवेदीजी हुनुहुन्थ्यो, उहाँहरू बसेर गर्नुभएको छ, पार्टीका नेताहरू हुनुहुन्छ। सबै भइसकेपछि प्रक्रिया पुर्याएर महाधिवेशन प्रतिनिधि जाने, महाधिवेशनबाट फर्केर आइसकेपछि यहाँको अधिवेशन चाहिँ सम्पन्न गर्ने गरेर सहमति भएको छ र साथीहरू सहमतिमा 14 महाधिवेशनमा जानुभयो। त्यसपछि हामीले उताको म्यान्डेट नपाइकन यहाँ अधिवेशन गर्न सक्ने अवस्था थिएन, अधिवेशन भएन। र यसपालि चाहिँ सबै खाले गतिविधिले के हो भने अब हामी पनि वाक्क दिक्क छौँ। म त आनन्द विष्टप्रति त गर्व गर्छु, त्यति धेरै दबाब, त्यति धेरै असहयोग, त्यति धेरै तपाईँको चाहिँ चौतर्फी घेराबन्दीमा पनि यो सङ्गठनको अस्तित्वलाई म मर्न दिन्न मार्फत म नेतृत्व हस्तान्तरण गर्न तयार छु। म कसैको दबाब, कसैको प्रेसरमा बसेर राजीनामा चाहन्न भनेर उहाँ लड्नुभयो। लड्दाखेरि सफलता पाइयो, ढिलो भयो र यसपालि चाहिँ पार्टीले पनि समन्वय गर्यो र तपाईँको हामीले यहाँ जब डिसेम्बर 3 तारिक हामीले हिजो अस्ति तितर बितर भएका साथीहरू पनि अहिले अधिवेशनमा एक हुनुहुन्छ। म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। वर्षौँ 11 वर्ष विभाजनको हिस्सेदार साथीहरू पनि अहिले 11 वर्षपछि एक ठाउँमा आउनुहुन्छ। अहिले अधिवेशन चाहिएको बेला फेरि सबैजना हामी एक ठाउँ छौँ र उहाँहरू सबैको सहमति र सहकार्यमा सभापतिले चाहिँ 20 तारिक गर्ने प्रस्ताव गर्नुभयो र प्रस्ताव सर्वसम्मत भयो। केन्द्रीय प्रतिनिधि पठायौँ। त्यसमा कति काम गरियो घन्टामा गऱ्यो भनेदेखि सबैभन्दा बढी सभापति पछि काम गर्नेमा म पनि पर्छु होला, म त्यसको हिसाब गर्दै छैन। तर मैले के भने अहोरात्र खटेर 4 तारिक हामीले अनलाइन सुरु गऱ्यौँ।
र 15 तारिक बेलुका राति 12 बजे अनलाइनबाट प्रक्रिया बन्द गरेर हामीले 20 तारिक अधिवेशन गरेका छौँ। र त्यो नेतृत्वको सबैभन्दा सुझबुझपूर्ण र सबैभन्दा सफल आजसम्म गरेका 11 वर्ष अधिवेशन भएन भन्नेहरूलाई ठुलो एउटै जवाब छ, भयो त, भयो त, चाहँदाखेरि हुँदो रहेछ, मिल्दाखेरि हुँदो रहेछ। हिजो नमिल्ने मान्छेहरू मिल्दाखेरि सबै ठाउँ एक ठाउँ बस्दाखेरि चाहिँ गुट उपगुटभन्दा माथि बसेर सङ्गठनको हितलाई पहिलो प्राथमिकता राख्नु भने सम्भव रहेछ भनेर आनन्द विष्टजीले त्यो सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। प्राविधिक रूपमा 33वटा च्याप्टरहरू हुँदै गर्दाखेरि हाम्रो मापदण्ड छ 25 जना न्यूनतम सदस्य हुनुपर्ने, 50 माइल कि 25 माइलको डिस्टेन्समा च्याप्टर हुनुपर्ने। तर त्यो मापदण्डमा कतिपय च्याप्टरहरूले यसपालि पुरा गर्नुभएन। त्यो 25जना सदस्य भन्ने मापदण्ड पुरा नगरेका कारणले हामीले 33वटा च्याप्टरको अधिवेशन हुँदै गर्दा भन्दाखेरि पनि 26वटा मात्र हामीले त्यो मापदण्ड पुरा गरेर नयाँ नेतृत्व आएको छ। र केन्द्रीय प्रतिनिधिहरू आज चयन भएर आउँदै हुनुहुन्छ। आजसम्म हामीले डेडलाइन दिएका छौँ। महासचिव मुनेनजीले अस्ति चिठी लेख्नुभएको छ, पत्राचार गर्नुभएको छ आन्तरिक रूपमा। आज आइतबार सबै केन्द्रीय प्रतिनिधिहरूले चाहिँ आफ्नो च्याप्टर मातहतको रिपोर्ट केन्द्रलाई पेश गर्नुपर्नेछ। त्यसपछि हामी यो डिसेम्बर 27मा हामीले डिसेम्बर 25 तारिक यो कारणले हामीसँग भेट्नु तय भएको थियो। हामीसँग चाहिँ केन्द्रीय प्रतिनिधिहरू च्याप्टर अधिवेशन मात्र सम्पन्न भएको थियो। सभापतिजीले यो कारण अहिले चाहिँ हामीले भर्चुअल गर्ने होइन, फिजिकली नै र पार्टीको अधिवेशनको पनि अहिले चाहिँ हामीले नेतृत्वसँग सम्पर्क गऱ्यौँ। नेतृत्वसँग सम्पर्क गर्दाखेरि तपाईँलाई अझै पनि केही टाइम छ, क्रियाशील सदस्यता पनि वितरण गरेर काम गर्नुहोस् भनिसकेपछि अहिले सभापति नेपाल जानुभएको छ र हामीले स्थगन गरेका छौँ। र मलाई लाग्छ यो महिनाभित्र नै मैले हिजो पनि सभापतिसँग नेपाल पुगेर सम्पर्क भएको थियो, उहाँ नेतृत्वसँग सम्पर्कमा हुनुहुन्छ र हामीले एउटा प्रस्ताव अब गरेको मिति र अब गरेको स्थानको जुन हामी प्रस्ताव गर्छौँ त्यो प्रस्ताव चाहिँ नसर्ने र त्यहाँबाट अगाडि पछाडि फेरबदल नहुने गरेर। यहाँ नेपालीहरूसँग काम गर्नु पर्यो। कोरोनामा सबैभन्दा बढी नेतृत्वदायी जनसम्पर्क समितिका साथीहरूलाई भलै हामी निष्क्रिय थियौँ होला, तर आस्थाका रूपमा काङ्ग्रेसका साथीहरूले नै योगदान गरेका छन्। त्यस कारणले केही भएको छैन, केही भएन, तर सुस्त भयो, ढिलो भयो, तर अब त्यो ढिलो भएकोतिर नफर्क्यौँ, अगाडि उज्यालै उज्यालो बाटो छ, अब कसैले रोकिँदैन। अब केन्द्रीय प्रतिनिधिहरूको सूची आज अनिवार्य रूपमा केन्द्रीय प्रतिनिधिहरूलाई मागिएको छ। केन्द्रीय कार्य सम्पादन समितिले पनि एउटा माघ मसान्तभित्र सबै जनसम्पर्क समितिको अधिवेशन सक्नुपर्छ भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब यो चाहिँ रोकिँदैन, रोकिनेवाला छैन।
हजुर, लामो जवाफ थियो,
लामो मैले यति प्रश्न अवसर पाएँ, thank you.
तर प्रश्न भयो। एक किसिमको यहाँ बिचमा स्मरण गराउन चाहन्छु, सम्भवतः धेरैलाई थाहा हुनुपर्ने भयो। कतिपयलाई दुईटा पक्ष छ। अनि राजनीतिक रूपले आनन्दजीले एउटा चुनौती स्थापना गरिदिनु भएको छ भनेको अमेरिकाको जनसम्पर्क समितिको सभापति भनेको काङ्ग्रेसको केन्द्रीय सदस्यको लागि दावेदार रहन्छ भन्ने कुरा उहाँले गरेर पनि देखाउनु भएको छ। आउने सभापतिलाई पनि यदि काङ्ग्रेसको विधानअनुसार योग्य भयो भने चाहिँ केन्द्रीय सदस्य, आमन्त्रित सदस्य जे भनौँ, त्यो लेभलको दावेदार हुन सक्छ भन्ने एउटा नजिर स्थापना भएको छ। त्यो चाहिँ आउने सभापति अथवा आउने लिडरसिपलाई पनि एक किसिमको नजिर हो भन्ने जस्तो लाग्छ। यो उहाँको कुरा गर्नुपर्दा उहाँको कुरा उहाँसँग गरौँला। अब अगाडि जाउँ। अहिलेसम्म
म यसमा थपौँ है, यो व्यक्ति आनन्दको कुरा होइन, आनन्द विष्टको कुरा होइन। अमेरिकाको जनसम्पर्क समितिले गौरव गर्ने विषय, नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवाले पहिलो आमन्त्रित केन्द्रीय सदस्य भारतपछि अमेरिकाबाट गर्नुभयो, किनभने भारत जनसम्पर्क समितिको जन्म हो त्यसपछि। र अब आनन्द विष्टको लागि मात्र होइन, आगामी नेतृत्वका आकांक्षीहरूलाई पनि र आगामी दिनमा पनि अमेरिकाबाट नेतृत्व गर्नलाई त्यो बाटो खुलेको छ। अर्को, अहिले आनन्दजीको जन्मभूमि, कर्मभूमि अमेरिकाबाट जन्मभूमि डोटीबाट उहाँलाई आज सर्वसम्मत रूपमा साथीहरूले चाहिँ त्यहाँका नेपाली काङ्ग्रेसका नेतृत्वले आगामी आसन्न निर्वाचनको लागि चाहिँ प्रत्यक्ष तर्फको उम्मेदवारी सिफारिस गरेका छन्। देश बाहिर बसेर पनि योगदान गरेका साथीहरूको त्यो सम्मान आनन्द विष्टले पाएको सम्मान होइन, भोलि अर्काका लागि पनि अवसर खुलेको छ। तर त्यसका लागि के हो भने हामीसँग जिम्मेवारी बोध हुन्छ। आनन्द विष्टले जस्तो कठिन र प्रतिकूल अवस्थामा जनसम्पर्क समिति अमेरिकाको नेतृत्व गरेको मैले देखेको छैन र उहाँका हरेक क्षणमा म जोडिएको छु, भावनामा जोडिएको छु र त्यति सुझबुझपूर्ण भएको, त्यति धैर्य र त्यति संयम भएको नेतृत्व चाहिँ मैले सायद अमेरिकामा अहिलेसम्म देखेको छैन। म यति चाहिँ गर्वको साथ।
Thank you so much. यो सबैले देखिरहेको कुरा पनि हो। अहिले छोटोमा सोध्न चाहन्छु, जनसम्पर्क समिति अमेरिकाको आजको मितिसम्म भनौँ यो आसन्न महाधिवेशनको लागि सदस्यता लिएका क्रियाशील समेत गरेर क्रियाशील हटाउँदा कति सदस्य छन् यो पटकको लागि?
आजसम्म आएको।
लगभग भनेपछि गत महाधिवेशनमा पनि 900को हाराहारी थियो। सङ्ख्या सम्भवतः यो जेनजी मुभमेन्टभन्दा पहिला भएको जनसम्पर्क समितिका सदस्यहरू 20 देखि 30 हजार त्यो बेला गरिएको अनुमान अनुसार अहिले अलिकति एक किसिमको मान्छेहरूलाई हुन्छ कि सम्भवतः त्यो पनि एउटा ठुलो सङ्ख्या हो हुनु भनेको। अब त्यताबाट म अर्को प्रसङ्गमा अगाडि। क्रियाशील सदस्य कति छन् अमेरिकामा?
14 महाधिवेशनमा हामीले 2356 जना क्रियाशील सदस्यहरू बनाएका छौँ।
अहिले चाहिँ कति भएछ?
हामीले यो पाटोलाई अलिकति मैले व्याख्या गर्न चाहेँ। तपाईँले 4000 सदस्य पनि
त्यहाँ पनि केही कठिनाइ,
त्यो कठिनाइ र अहिले अमेरिकामा जनसम्पर्क समितिको अधिवेशन हुन्छ कि हुँदैन, सदस्यहरू भ्यालिड हुन्छ कि हुँदैन, के सदस्य लिएर के हुन्छ भन्ने अन्य गरेका लामो समय अधिवेशनमा। र त्यसको चाहिँ 3 गुणा तपाईँले 3-4 गुणा हामी बढाउन सक्छौँ, अहिले पनि बढाउन सक्छौँ, त्यसमा कुनै मलाई शङ्का लाग्दैन। हामी नियमित गतिविधि त्यहाँ फर्क्यौँ भने तपाईँ आफै फर्कनुहोस्, तपाईँको सदस्यता शुल्क पार्टीले निर्धारण गरेको ब्याङ्क खातामा जम्मा गर्नुहोस्। हामी माध्यम मात्र बन्दिन्छौँ, जानकारी मात्र दिन्छौँ भनेर हाम्रो कानुनी सल्लाहकार पूर्व संयोजक खगेन्द्र जीसीसँग आनन्दजीले बसेर सल्लाह गरेर पार्टी नेतृत्वसँग समन्वय विभागका प्रमुख आदरणीय किरण पौडेल दाई बसेर हामीले यो काम गर्यौँ। त्यसो गर्दाखेरि कतिपय साथीहरूलाई आफ्नो नवीकरण $15 र नयाँ आवेदन $30 शुल्क यहाँबाट नेपालको ब्याङ्कमा सिधै तिर्ने कुरामा पनि कतिपय व्यवहारिक जटाइहरू भए। र अर्को कुरा कतिपयको प्राग चाहिँ हिजोका साथीहरू र आजका साथीहरूको परिस्थिति भिन्न छ।
नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता बन्नको लागि नेपाली नागरिकै हुनुपर्छ। नेपालमा जाने कुरामा पनि, महाधिवेशन जान पनि अनिवार्य नेपाली नागरिक हुनुपर्छ। नेपालको कानुन मान्ने मान्छे हुनुपर्छ। यो बिचमा कतिपय साथीहरूले यहाँको बसाइमा आफूलाई यहीँको नागरिकता लिएको आफ्नो स्ट्याटस चेन्ज भएको अवस्था। फेरि अहिले जुन अमेरिकामा जुन प्रतिकूल अवस्था छ प्रवासीहरूका लागि, त्यति सहज अवस्था देखिँदैन। यी कारणहरूले पनि पार्टीको क्रियाशील सदस्यता चाहेर पनि कतिपयले नलिरहेको अवस्था देखिएको छ। तर अहिले पनि क्रियाशील सदस्यताको समय विस्तार गरिएको छ। अब सायद भरे भोलि हामीलाई पत्ता जान्छ होला, माघको पहिलो हप्ताभित्र क्रियाशील सदस्यता चाहिँ केन्द्र पेश गर्ने भनिएको छ। र अहिले आएको न्यूनतम हामीले स्वस्फूर्त रूपमा हामीले गरेको समन्वयबाट अत्यन्त न्यून सङ्ख्यामा मात्र 206 जनाको। बढाउन सकिन्छ।
हजुर, thank you so much. के छ भन्दाखेरि एउटा देशको राजनीतिक दलले अर्को देशमा ठाडो राजनीतिक दल खोल्न मिल्दैन भन्ने हाम्रो बुझाइ हो र कुनै पनि देशमा त्यस्तो भएको छैन। तर उनीहरूको सपोर्टर अथवा friends of certain party, ABC party भनेर अर्को देशमा पनि सपोर्टरहरूको विङ अथवा नेटवर्क बनाएको चाहिँ देखिन्छ, होइन? इभन अन्य देशका राजनीतिक दलहरू पनि अमेरिकामा पनि friends of certain party, such party भनेर बनाएको स्थिति चाहिँ छ, तर दल बनाएको छैन। नेपाली काङ्ग्रेसको विधान अनुसार चाहिँ जनसम्पर्क समिति नेपाली काङ्ग्रेस नै हो, नाम जेसुकै भनिए पनि काङ्ग्रेसको विधान समितिमा तपाईँ हुनुहुन्छ, धेरै छन्। अमेरिकामा जनसम्पर्क समितिले अथवा नेपाली काङ्ग्रेस सोझै यसरी दल अरू पार्टीले पनि गरिरहेछन्, मैले काङ्ग्रेसको मात्र कुरा गरिरहेको। कठिन रूपले रहने तर भन्नै पर्ने कुरा चाहिँ समकालीन अरू राजनीतिक दलहरू जो प्रजातन्त्र कम्युनिस्ट दल उनीहरूले पनि खोलिरहेका छन्। अनि यस्तो गर्न मिल्छ कि मिल्दैन? तपाईँको बौद्धिक जवाफ यो जनसम्पर्क समितिसँग नजोडिकन भन्नुपर्दा, अथवा हुँदैन थियो भने कस्तो हुनुपर्थ्यो र हुन्छ भने किन हुन्छ?
म त आफ्नो पक्षमा वकालत गर्न प्रश्न छु। नेपाली काङ्ग्रेस लोकतन्त्र, मानवाधिकार र वैयक्तिक स्वतन्त्रताको पक्षधर हो। नेपाली काङ्ग्रेस सोसलिस्ट इन्टरनेसनल पनि अहिले पनि उपाध्यक्ष छ। त्यसको प्रतिनिधित्व अहिले पनि खगेन्द्रजीले अमेरिकाबाट गरिरहेको छ। हरेक बैठकमा पनि एउटा बैठकमा गएर र नेपाली काङ्ग्रेसलाई अमेरिकाको भूमिमा हामीले जनसम्पर्क समिति मार्फत आबद्ध गरेको मात्र हो। हामीले नेपाली काङ्ग्रेस सिधै राजनीतिमा केही पनि गरेको छैन। हामी मतदाता रहौँला नेपालमा रहँदा यहाँ चाहिँ आस्था साथीहरू, डेमोक्रेसी, ह्युमन राइट्स, अभिव्यक्ति स्वतन्त्रताका लागि हामीले वकालत गर्ने हो। जनसम्पर्क समिति अमेरिकी कानुन अनुसार निर्दिष्ट छ, 501c अन्तर्गत नै दर्ता भएको छ। त्यसका गतिविधिहरू अमेरिकी कानुन अनुसार छन्। त्यस कारणले हामीले सबैको सम्मान र सर्वोपरि कानुनी सर्वोच्चतालाई कायम राख्दै आफ्ना गतिविधिहरू गरेका छौँ र कन्ट्राडिक्सन हुने र दोहोरो लागि केही पनि काम गरेका छैनौँ। अब तपाईँले भनेको जस्तो हुन्थ्यो, हुनुपर्छ, हुँदैन थियो, म त्यतातिर जान चाहन्न, कानुनको विद्यार्थी होइन। तर हामीले न त अमेरिकाको कानुनको बरखिलाफ केही गर्न सक्छौँ, न गरेका छौँ। अमेरिकी कानुनको सर्वोच्चतालाई मान्यता दिँदै, त्यसलाई आधार बनाउँदै हामी लोकतन्त्र, व्यक्तिको वैयक्तिक स्वतन्त्रता, बाँच्न पाउने नैसर्गिक अधिकारको वकालतका पक्षमा जहिले पनि वकालत गर्छौँ, गरेका छौँ। त्यसको लागि सम्भवतः हामीले अमेरिकाको यो जुन अभिभावकीय भूमिका छ त्यसलाई पनि हामी सम्मान गर्छौँ।
हजुर, अर्को एउटा क्रस परिस्थिति अनुसार अथवा प्रशासनले जुन इमिग्रेसनको नीतिहरू ल्याउँछ अमेरिकामा, त्यो एक किसिमको सबै अमेरिकाभित्र म बस्ने भन्दैछु अमेरिकी नागरिकको कुरा, अमेरिकन कम्युनिटी भन्छौँ अथवा अमेरिकाको बासिन्दा, तिनीहरूले सँग सबैलाई लागू हुन्छ। सङ्घ संस्थाहरूको सदस्यहरू हुने गर्छन्, हाम्रो मात्रै कुरा होइन, जनसम्पर्क समितिको मात्रै कुरा होइन, अरूको पनि। त्यहाँनिर के हुनसक्छ भने त्यो प्रशासनले कुनै दिन तपाईँसँग डेटा माग्न सक्छ आधिकारिक रूपमा, ओके तेरो मेम्बरहरूको डिटेल इन्फर्मेसन मलाई ले, मलाई चेक गर्नु छ कि कसको लिगल स्ट्याटस के छ भनेर भन्यो भने त्यो डेटाको सेक्युरिटी कति छ, एक। दोस्रो, तपाईँ अहिले 4000 प्लस मेम्बर भएका छन्, उनीहरूसँग कन्फिडेन्स हुनुहुन्छ?
यसका कानुनी पक्षहरू के हुन सक्छन्, नेतृत्वका अरू अवधारणा के हुन सक्छन्, त्यसको जवाफदेहिता म होइन। तर म चाहिँ के भन्छु भने सङ्गठनमा कुनै सदस्यको जिम्मेवारी लिइसकेपछि र कानुनी सर्वोच्चतालाई स्वीकार गरिसकेपछि कानुन अनुसार कुनै आधिकारिक निकायले कुनै विवरण माग्दछ भने त्यसलाई हामीले पालना गरेर दिनुपर्छ।
कम्प्लाई
दिनुपर्ने कुरामा जनसम्पर्क 4000 मेम्बर बनेका छन्, वैयक्तिक रूपमा यिनीहरूको सबैको जिम्मेवारी लिनुहुन्छ। हामीले खुलस्त भनेका छौँ। यो विवरण सदस्यता भर्ने बेलाको विवरणमा बुँदागत रूपमा तपाईँले पढ्नुभएको छ भने कानुनका कुरा, विधानका कुरा सबै कुरा प्रष्ट राखेका छौँ। अब तपाईँले त्यसलाई परिपालना गर्छु भनेर हस्ताक्षर गरेर बुझाइसक्नुहुन्छ भने तपाईँ जवाफदेही हो। तपाईँ आफू स्वयं व्यक्ति जवाफदेही बन्नुपर्छ। तपाईँलाई क्रियाशील भर्दै गर्नुहोस् भन्दाखेरि मैले तपाईँलाई व्यक्तिगत रूपमा होइन, यदि कोही मान्छे क्रियाशील भर्दैछु भन्दाखेरि म क्रियाशील भर्नको लागि काङ्ग्रेसको विधानअनुसार योग्य छ छैन भनेर प्रमाणित गर्ने काम उहाँको हो। झुट बोल्नुहुन्छ, सजायको भागीदार उहाँ हुनुहुन्छ। त्यस कारणले 4000 क्रियाशील के अरे जनसमर्थ समिति सदस्यहरूले एलिजिबल छन् छैनन्, जनसमर्थको विधानअनुसार पालना गर्छु भनेर आइसकेपछि उहाँहरू एलिजिबल हुनुहुन्छ। 501c अन्तर्गत हामी कसैलाई सदस्यताबाट वञ्चित गर्न सक्दैन। तर म कुन संस्थाको सदस्य बन्दैछु, यो संस्थाको उद्देश्य के हो, यो संस्था के कस्तो गतिविधिमा छ भन्ने कुरा नबुझिकन कसैलाई सदस्य बन्नु होला भन्ने मलाई लाग्दैन। त्यस कारणले नेतृत्व तहमा आधिकारिक निकायले मागेको कुरालाई दिनुपर्छ। वैयक्तिक सदस्यहरूले आफू कुन धरातलमा टेकेर काम गर्दैछु त्यसको जिम्मेवारी जवाफदेही आफै हुन्छ।
हजुर, म यहाँ अर्को प्रश्न गर्न चाहन्छु। यति बेला नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन र अर्को चाहिँ विशेष महाधिवेशनको चर्चा चलिरहेको छ। यो चर्चा लुकाउने छिपाउने कुरा पनि छैन, खुला रूपमा पार्टीभित्र बहस चलेको र छलफल भएको, बैठक भएको स्थिति हो। संसारमा आउने कुरा त भइ नै गयो होइन, हामी सबैले देखिएको हो। एजेन्डामा विभाजित छ भनौँ न, विशेष महाधिवेशनमा जाने अथवा नियमित महाधिवेशन गर्ने अथवा ढिलो चाँडो गर्ने अथवा के गर्ने, बिचबाट जाने, तिनवटा धार देखिएको छ। एउटा मध्यमार्गी धार छ जसले चाहिँ दुईटै कुरालाई समायोजन गरेर विशेष महाधिवेशनलाई एड्रेस गरेर नियमित महाधिवेशनमा जाने, जसले गर्दा खुड्किलो नरहोस् अथवा खोकी नलाओस्, के भनौँ बिचमा अप्ठ्यारो नआओस्, कानुनी बाध्यता नहोस् भन्ने मध्यमार्गी धार्ग छ। अनि दोस्रो पहिलो एउटा संस्थापन पक्ष छ, उहाँहरूले विशेष महाधिवेशनको कुरा सिद्धिसकेको छ। हिजोबाट आएको धारणा अनुसार कार्य समिति अथवा पदाधिकारी बैठकले जे निर्णय गर्छ त्यो हुन्छ। यो नियमित महाधिवेशन चाहिँ वैशाखमा गर्ने भन्ने हुनाले त्यो आधिकारिक रूपले लिगल छैन भन्नुहुन्छ। दुईजना महामन्त्री र अरू दुईजना गरेर चारजनाले चाहिँ पदाधिकारीहरूमध्ये चारजनाले चाहिँ हुन्छ हामीले यो विशेषमा यो नै बाटो हो। अब छोटोमा, एकदमै छोटो 30 सेकेन्डमा अथवा 40 सेकेन्डमा भन्नु, तपाईँ अमेरिकाको नेतृत्व भोलि पक्कै पनि राजनीतिक रूपले एउटा तपाईँ सभापति हुनुभयो भने कुनै न कुनै लबी हुन्छ राजनीति। यति बेला तपाईँको कुरा चाहिँ के हो?
मेरो कुरा प्रश्न छ। एउटा लोकतान्त्रिक पार्टीमा बहस, वैचारिक बहस, छलफल हुने हाम्रो चरित्र नै हो। अहिले भइरहेका बहस र छलफलहरू, विशेष महाधिवेशन र नियमित महाधिवेशनको एजेन्डा र मध्यमार्गी तपाईँले जुन कुराहरू गरिरहेको छ, त्यो कङ्ग्रेसलाई अझ सबल, अझ सशक्त, अझ सुदृढ र अझ बढी जुन एउटा चाहिँ रूपान्तरण स्थानान्तरणको बिचमा एउटा मध्यमार्गी धारका कुराहरू पनि आइरहेका छन्। पहिलो अब विदाई गर्नुपर्छ, नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ। त्यो बिचमा समन्वय गरेर पार्टीलाई अझ सबल, अझ सुदृढ र सबैले अपनत्व गर्न सक्ने बनाएर अगाडि लान सकिन्छ। यसमा त पार्टी सभापति शेरबहादुर देउवाको योगदानलाई पनि हामी सबैले कदर गर्नुपर्छ। त्यत्रो आक्रमण भयो, तर उहाँले चाहिँ समयको पश्चात सुन्नै भएको ल अहिले म के कार्यभार दिन्छु भनेर उहाँ हिँड्नुभयो होइन। अहिले कार्यकारी भूमिका हुनुहुन्न। अब एउटा अभिभावकीय भूमिका हुनुहुन्छ, रहनु पनि पर्छ। त्यत्रो भौतिक आक्रमणलाई पनि उहाँले सहज रूपमा लिनुभयो। जसलाई मार्न खोजियो, छुरी प्रहार गरेको घटना, बोतल प्रहार गर्यो, मन विक्षिप्त हुन्छ त्यो कुरा सम्झिँदाखेरि। तैपनि उहाँले कसैलाई आलस नगरिकन एउटा कङ्ग्रेसको परिवारको अभिभावकले जुन भूमिका निर्वाह गर्नु, कसैलाई गाली नगर्नु। ती कुराहरूमा बाहिर आन्तरिक रूपमा छलफल गरेर एउटा निकास दिनुहुन्छ, निकास दिनुपर्छ। पार्टी विभाजनमा जाने कसैलाई पनि छैन। कसैले पनि पार्टीलाई फेरि अर्को अप्ठ्यारो परिस्थितिमा धकेल्नको लागि दुस्साहस गर्नु हुँदैन, किनकि कङ्ग्रेसको जीवनमा, आन्तरिक जीवनमा यस्ता घटनाहरू धेरै क्षति भएका। अब त्यो क्षति तिर्न जाँदैन। हार्दिकता, एकता र अझ बढी मेलमिलाप र यो आन्तरिक सङ्गठन दह्रो बनाउने काममा नेतृत्वका, त्यो नेतृत्व त्यति सजिलो होइन। काङ्ग्रेसको नेतृत्वमा काङ्ग्रेसले पहिलो पुस्तालाई प्रतिनिधित्व गर्नुपर्छ, काङ्ग्रेसले दोस्रो पुस्तालाई प्रतिनिधित्व गर्नुपर्छ, काङ्ग्रेसले तेस्रो पुस्तालाई प्रतिनिधित्व गर्नुपर्छ, काङ्ग्रेसले जेनजी पुस्तालाई प्रतिनिधित्व गर्नुपर्छ। अर्थात् कङ्ग्रेसले सबै उमेर समूह, सबै भावनाको प्रतिनिधित्व गर्नुपर्छ। त्यस क्रममा उमेर समूह अनुसारको अभिभावकीय जिम्मेवारी गर्ने क्रममा कसैको एजेन्डाले बढी महत्त्व पाउला, कसैको एजेन्डाले कम महत्त्व पाउला। स्थान भएका विषयहरूलाई सुझबुझपूर्ण तरिकाले उहाँहरूले व्यवस्थापन गर्नेछ।
हजुर, ब्युटिफुल एकदमै। अनि किन पनि त्यो सोधिरहेको थिएँ भने मैले आफूले उठाउने गरेको प्रश्न पनि नेपालको राजनैतिक इतिहासमा नेपाली काङ्ग्रेस सही ठाउँमा खुट्टा राख्यो भने बाँकी सबै ठिक हुँदै आएका छन्। उसले परिवर्तनको खुट्टा चाल्यो भने परिवर्तन भएको छ, रोकिएको स्थितिमा रोकिएको छ। अन्तिमको 20 वर्षलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको नेतृत्व गरेको अथवा त्यो स्थिति चाहिँ जम्मा 2 वर्ष रहेछ भनेर नारायण गाउँलेको फेसबुक स्ट्याटसमा हिजो पढेको थिएँ र उहाँले मजाले लेख्नु भएको छ, शेरबहादुर देउवा जम्मा 2 वर्ष प्रधानमन्त्री भएका छन्, अन्तिमको 20 वर्षलाई हेर्नुहुन्छ भने 18 वर्ष अरू दलले नेतृत्व गरेका छन्, भलै काङ्ग्रेस त्यसको लागि योग्य थियो भन्ने कुरालाई त्यो चाहिँ यहाँ तपाईँको प्रसङ्गसँग उहाँको एनालाइसिस मिल्न पनि आएको छ। तर काङ्ग्रेसले हरेक राजनीतिक परिवर्तनको इतिहास र यथास्थितिको इतिहासमा ऊ सही रह्यो भने बाँकी दल ठिक भएका छन्। र पछिल्लो समय केही उद्दण्ड कम्युनिस्टहरू छन् नेपालको राजनीतिक कम्युनिस्ट दलहरू हामीले देखेका छौँ, नाम लिन चाहिरह, उनीहरूसँगको समायोजन हुँदा अन्तिमको स्थिति आएको हो भन्ने एउटा आरोप छ। त्यो पार्टीले दिने कुरा हो, यहाँले होइन मैले होइन है, उहाँहरूले दिँदै जानु होला। त्यतातिर 3वटा प्रश्न थिए, यहाँले पहिले जवाफ दिनुभएको छ।
अब म अर्कोमा जम्प गर्न चाहन्छु। पार्टीको अन्तिम निर्णय अनुसार माघको 29 गतेसम्म महाधिवेशन जनसम्पर्क समितिको हुनुपर्छ अथवा 29 गते नै मिति तोकिदिएको। आज मलाई जहाँसम्म लाग्छ मैले नेपाली क्यालेन्डर हेरेँ पौष 20 गते जस्तो लाग्छ, अन्यथा भए यहाँले करेक्सन पनि गरिसक्नु। अब लगभग 40 दिन बाँकी छ भनौँ। पछिल्लो जनसम्पर्क समितिको राज्य च्याप्टर र च्याप्टरहरूको अधिवेशनलाई हेर्ने हो भने यो समय बढी हो, किनभने अब त प्रतिनिधिहरू आज आइसक्छन् भन्नुभएको छ लिस्ट। केवल डेट दियो भने उनीहरू टिकट काट्छन्, रेडी टु गो हुन्छ। केवल उनीहरूलाई चाहिँ फेभरेबल टाइममा एक हप्ता जतिको टाइम, टिकट कहिले सस्तो हुन्छ, कहिलेकाहीँ अब फार वेस्ट क्यालिफोर्नियाबाट बोस्टन पुग्नलाई 6 घन्टा फ्लाइट, जापानदेखि नेपाल। यसको चाहिँ के हो त नेक्स्ट जवाफ कहिलेसम्म? अलिकति कुरा त यहाँले पहिला पनि भन्नुभएको छ, तर म
यो एकदम क्लियर छ। म नेतृत्वप्रति इमान्दारिता र मेरो नैतिकताले भ्याएसम्म सहयोग गर्ने मान्छे, व्यक्तिगत कुरा किनभने म पार्टीको सिपाही हुँ, पार्टीको सङ्गठनको लागि काम गर्नु। तर आनन्दजीले जुन विश्वासले मलाई त्यो जिम्मेवारी दिनुभएको छ नि, त्यो विश्वासलाई कायम गरेर मैले जिम्मेवारी पुरा मेरो दायित्व हो। म त्यो स्कुलिङबाट आएको मान्छे। आनन्दजीको ठाउँमा हिजो खगेन्द्र जीसीले जिम्मेवारी लिएर पनि काम गरेको छु। तपाईँलाई एउटा स्मरण गराउन चाहौँ, पहिलो संविधान सभाको निर्वाचन हुँदै गर्दा खगेन्द्र जीसी अहिले चाहिँ राजदूत हुनुहुन्छ, महामहिम राजदूत हुनुहुन्छ, त्यतिखेर पार्टी कोषाध्यक्ष, उहाँले चाहिँ खगेन्द्र जीसीलाई अमेरिकाबाट यो आर्थिक सङ्कलनको लागि त्यतिखेर अनि डाक्टर अर्जुन बन्जाडे खगेन दाईले चाहिँ उहाँलाई कोषाध्यक्षको जिम्मे र मलाई सदस्य सचिवको। हामीले 300 कति सदस्य कार्य समिति त्यो सहयोग समिति बनाएका थियौँ हरेक राज्य र च्याप्टरहरू। तपाईँलाई फेरि पनि स्मरण गर्न चाहन्छु, खगेन्द्र जीसी जब एनआरएनको संयोजक भएर आउनुभयो यहाँ अमेरिकामा र उहाँको माता चाहिँ च्याप्टरहरू गठन गर्ने नयाँ अधिवेशनमा जानुभयो, म त्यो बेला सक्रिय थिएँ। च्याप्टर गठन गर्ने कुरादेखि लिएर को साथीहरूलाई भनेको मैले पार्टीको जो नेतृत्व आए पनि पार्टीको, तर उहाँहरूले अधिवेशन चाहिँ अहिले गर्ने भोलि गर्ने, खगेन दाइले एउटा संरचना अगाडि गरेर अधिवेशन गरिहालौँ भन्ने हतारो हामीलाई थियो। उहाँ चाहिँ अब पार्टी व्यवस्था मैले चाहिँ त्यहाँ सत्ता पक्ष गरेँ, तर मैले कहिल्यै पनि अधिवेशन हुनु हुँदैन। पछि उहाँलाई काम गर्न अप्ठ्यारो भएछ, उहाँ हामी 5-7 जना साथीहरूले राजीनामा, त्यसमा चाहिँ नेतृत्वले मेरो मात्र राजीनामा सपलक्क टिपेर राजीनामा स्वीकृत गर र म बाहिरी। त्यसपछि म नेजाको सभापति हुन म योग्य पनि भएँ त्यतिखेर। त्यतिखेर जनसङ्घले त्यहाँ बसेको थियो भने म नेजामा पुग्ने बाटो पनि हुने थिएन। त्यसको लागि चाहिँ मैले त्यतिखेर मलाई मेरो राजीनामा स्वीकृत गर्नेहरूप्रति मैले आभार व्यक्त गर्नै पर्छ, बाटो खुलाइदिएको थियो। म जहिले पनि पार्टीको नेतृत्व र पार्टी सङ्गठनप्रति इमान्दारिता वफादारिता निर्वाह गर्छु। त्यस क्रममा मैले आनन्दजीसँग नजिक भएर काम गर्ने अवसर पाएँ र म फेरि पनि भन्छु, त्यतिको अलिकति चाहिँ सुझबुझपूर्ण चाहिँ साथीहरू अरू पनि भइदियो भने आनन्दजीबाट सिक्ने गुणहरू धेरै छन्, त्यता नजाउँ। अब जहाँ अधिवेशनको कुरा तपाईँले निकाल्नु भएको छ, म अहिले पनि काम गरिरहेको छु। अहिले पनि आज आइतबारसम्म यो सूची आउँछ भनेर महासचिवजीले पत्राचार गर्नुभएको छ। हिजो पनि साथीहरू हामी भोलि पठाउँदैछौँ, मिटिङ गर्दैछौँ भन्नुभएको छ। अब अधिवेशन सर्दैन, माघ मसान्तभित्र जुन पार्टीले नै सार्यो भने त मेरो जिम्मेवारीमा छैन, तर नेपाली जनसम्पर्क समिति अमेरिकाले अब जुन प्रस्ताव ल्याउँछ सभापतिले यो डेलिगेट्सको लिस्टहरू आइसकेपछि अधिकतम रूपमा साथीहरूलाई पाए पर्ने गरेर माघ मसान्तभित्रको समय सीमा जुन दिइएको छ अहिलेको कार्यक्रम निर्णयअनुसार, त्यसलाई आधार बनाएर हामी अधिवेशन गर्छौँ। अधिवेशन चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई अधिकतम रूपमा पाए पर्ने ठाउँ गरिन्छ। अहिले नै निर्णय नभइसकेको कुरालाई मैले यसो गर्छु भन्ने ठाउँ छैन, तर यति चाहिँ म तपाईँलाई नेतृत्वको तर्फबाट र कार्य समितिको तर्फबाट विश्वास दिलाउँछु। अब अधिवेशन सर्ने मिति पनि हामी प्रस्ताव गर्दैनौँ र अधिवेशन नहुने मिति पनि प्रस्ताव गर्दैनौँ।
हजुर, अब एकछिन के कुरा गरौँ भने यहाँको गौतम दाहालको यहाँसम्म समय दिनुभएको लागि। सुनिए अनुसार कुरा भए नेतृत्वको अथवा सभापतिको अथवा प्रेसिडेन्टको आकांक्षी मध्ये यहाँ पनि हो भन्ने सुनिन्छ। भले यहाँले घोषणा गर्ने या नगर्ने त्यो यहाँको कुरा हो। के यो साँच्चै यहाँ आकांक्षी हो?
हजुर, अवश्य छ। हो, म आकांक्षी हो र मैले चाहिँ आफ्नो औपचारिक रूपमा आफ्नै राज्य कर्मथलो मेरील्यान्डमा जनसम्पर्क समिति मेरील्यान्ड च्याप्टरको अधिवेशन हुँदै गर्दा डिसेम्बर 30 तारिक मैले मेरा आफ्ना अभिभावकहरूका माझ जनसम्पर्क समिति अमेरिका मेरील्यान्ड च्याप्टर मेरो गृह राज्य हो, त्यहाँ उपस्थित भएका काङ्ग्रेसजनको साथमा उपस्थित भएर मैले समयमा आएर मेरो औपचारिक उम्मेदवारी भइसकेको छु। होइन, म उम्मेदवार हुँ, म चुनावको लागि, प्रतिस्पर्धाको लागि र आगामी नेतृत्वको लागि तयार छु। मानसिक रूपमा म सक्षम पनि छु।
यहाँनिर दुईटा कुरा प्रश्न गरिदिनुहोस्। यहाँ उम्मेदवारको रूपमा नै खडा भइसक्नु भएको यहाँ जानकारी यहाँले गराउनु भएको। पहिलो कुरा चाहिँ अरू पनि व्यक्तिहरू अभियसली हुन्छन्, आउँछन् अथवा आउलान्, होइन? के कारणले चाहिँ तपाईँले आफूलाई जिकिर गर्नुहुन्छ कि यो कारणले गर्दा म चाहिँ अरूलाई दोष नदिई म बढी क्यापेबल छु अथवा म गर्न सक्छु भन्ने के चाहिँ चिज छ जसले गर्दा गौतम दाहालले लिड गर्न सक्छ?
धन्यवाद, यति प्रश्न पार्ने अवसर दिनुभएको। म कसैप्रति आरोप र कसैप्रति गुनासो पनि गर्दिनँ। मेरो प्रतिस्पर्धा मैसँग छ। म आफूलाई बेटर गर्ने प्रयास र 12 वर्षसम्म निरन्तर रूपमा जनसम्पर्क समितिभित्र काम गर्दाखेरि मैले आफूलाई म अब नेतृत्व गर्नको लागि सक्षम छु र म गर्न सक्छु र योभन्दा अहिले भइरहेका गतिविधिहरूभन्दा बढी राम्रो गर्न सक्छु भनेर म प्रमाणित गर्न सक्ने ठाउँमा म पुगेको छु। र मैले अघि सुरुमा पनि तपाईँलाई कुराकानीको क्रममा भनेको छु, म यहाँबाट टेस्टेड मान्छे हुँ। म बानाको नेतृत्वमा बसेर काम गरेँ, म नेताको नेतृत्वमा बसेर काम गरेँ। मेरा पृष्ठभूमि जनसम्पर्क समितिमा मात्र भएन, नेवी सङ्घको राजनीतिक पृष्ठभूमिदेखि यहाँसम्म आइपुगेको छु। त्यस कारणले म निरन्तर रूपमा सङ्गठनमा बसेर कुनै न कुनै भूमिकामा काम गरेको छु। र अहिले जुन यो बिचमा अधिवेशन भएन, अधिवेशन भइदिएको भए सायद आज म आकांक्षी होइन, म आज भूतपूर्व भइसकेका हुने थिएँ, किनकि हाम्रो पालो पनि गइसक्थ्यो। तर अब ढिलो भएको छ। हिजो नेतृत्वमा रहेका साथीहरू, हिजो 14वटा निर्वाचित भएका साथीहरूसँग सँगै बसेर मैले एउटा मनोनीत सदस्यको रूपमा आन्तरिक रूपमा काम गर्दाखेरि के महसुस गरेँ भने अब म उहाँहरूभन्दा, अन्य आकांक्षीभन्दा मसँग त्यो सुझुतपूर्ण छ, मसँग त्यो क्षमता पनि, म आफै आफ्नो खुट्टामा उभिएर म आफ्नै आफ्नो विवेकमा चलेर बोल्न र म आफ्नै विवेकमा चलेर निर्णय गर्न मर्यादालाई मैले सदैव ख्याल गर्छु र मेरा विगतका कमी र नेपाली दह्रो बलियो सशक्त बनाउनका किसिमका एजेन्डाहरू पनि छन्। ती एजेन्डाहरू अहिले बोल्यो भने लामो पनि हुन सक्छ। नेपाली जनसम्पर्क समितिको नेतृत्व युवा पुस्तालाई दिनुपर्छ। 14वटा निर्वाचित भएर आएका साथीहरूले अब अरू भूमिकामा काम गर्नुपर्छ। अरू पनि जिम्मेवारीहरू छन्, सल्लाहकारका भूमिकाहरू छन्, अरू कार्य समितिभित्र बसेर गर्ने काम छ। तर अहिलेको नेतृत्वमा कार्य समितिभित्रबाट चाहिँ म आफूलाई अरूभन्दा सक्षम, योग्य र जुझारु र काम गर्न सक्ने प्रमाणित गर्नको लागि म तयार छु, गर्छु। मेरा एजेन्डाहरू म सार्वजनिक रूपमा ल्याउने नै छु।
धन्यवाद। लाई शुभकामना पनि छ। केही कुराहरू छ, अब जस्तै मान्छेले पनि त्यही खालको कुरा अर्को आकांक्षीले अथवा यहाँसँग जसले प्रतिस्पर्धा गर्नु होला भविष्यमा, उहाँले पनि त्यस्तै कुरा जोडिएको मुख्य प्रश्न राख्न चाहन्छु। हाम्रो सम्बन्ध र रहन्छ र रहनुपर्छ, यसमा तपाईँ पनि सहमत, म पनि सहमत, अरू पनि सहमत। नेपालको संविधानले तपाईँ र मलाई एक ठाउँमा राखेर व्याख्या गरेको छ धारा 14मा, संविधान, वर्तमान संविधानको धारा 14मा तपाईँ र म छौँ। सानो पक्ष विगतको सरकारले, त्यसमा काङ्ग्रेस पनि थियो कुनै न कुनै रूपमा, अरू दल पनि थिए। अहिले चाहिँ काङ्ग्रेसको अरूको कुरा न र केही कुरा सुरु भए पनि केही कुराहरू चाहिँ पछाडिको समय बिग्रिएको स्थिति छ। केही भाग काङ्ग्रेस पनि दोषी छ अथवा उहाँ हामीले आरोप लगाउने। त्यसको सबैभन्दा पहिला राम्रो पक्षलाई जहिले पनि स्मरण गर्नुपर्ने चाहिँ नेपालको संविधानमा तपाईँ र मलाई उल्लेख गर्ने काममा मुख्य भूमिका दुईजना व्यक्तिको छ। मुख्य भूमिका सहायकमा सबैले योगदान गर्नु, उहाँहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ। एउटा सुशील कोइराला, त्यति बेला प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, पार्टीको नेतृत्व भलै अरूको पनि छ, म कसैको भएन भन्न चाहदिनँ। दोस्रो अर्को पक्षको कुरा गर्ने हो भने सुभाष नेम्वाङको, उहाँ अहिले रहनु भएको छैन, तर उहाँको पनि ठुलो योगदान छ। र तेस्रो व्यक्ति हेर्ने हो भने डाक्टर बाबुराम भट्टराईको, उहाँले मसँग इन्टरभ्यू रेकर्डै एउटा पक्षलाई हामीले सम्झनु पर्ने हुन्छ एक हदसम्म। बाँकी सबै छ, तैँले सम्पत्ति तेरो ब्याङ्क खाता खोल्न, पैतृक सम्पत्ति लिन पाउँछस्, बेच्न पाउँछस्, रिपार्टेसन गरेर अमेरिका लैजा, जुनसुकै तेस्रो मुलुक लैजा पाउँछस्, तर कानुनी अनुसार हुनु पर्यो। अधिकारको कुराहरू त्यो अलि लामो व्याख्या धेरैले बुझ्दैनन्, तर सांस्कृतिक अधिकार भनेको पनि यी कुराहरू छन्, तर प्रयोगमा आएको छैन। जुन चाहिँ एनआरएन कार्डको व्यवस्था थियो 2009देखि सुरु भएर पछि कार्यान्वयनमा आयो, त्यसमा धेरै कुराहरू सुविधाहरू अहिले पनि कानुन र ऐनमा सम्बन्धी जनसम्पर्क समितिले ठुलो पहल गर्न सक्थ्यो विगतमा, तर भयो चाहिँ के भने उहाँहरूले सम्मानित नेताहरूसँग भेट्ने, ल हाम्रो यो दिनुहोस् भन्ने फर्केर आउने रिटर्न डकुमेन्ट दिएको थियो, चाहे उहाँहरूलाई मन परोस् या नपरोस्, कसैले पनि गरेको छैन अहिलेसम्म। I do not have any record yet, कसैले दिएर मलाई जानकारी नआएको। अब यहाँ आउनुभयो भने चाहिँ यो विषय त जनसम्पर्क समितिले गर्यो, काङ्ग्रेस सत्तामा रहे पनि नरहे पनि अलिकति हिस्सा उसको रहन्छ नेपालको राजनीतिक प्रशासनभित्र, होइन? कस्तो पहल रहन जान्छ यदि यहाँ सभापति हुनुभयो अथवा रहनु भएन, त्यो सम्बन्धी स्पष्ट धारणा यति बेला नेपाली काङ्ग्रेसका पक्षधर अथवा जनसम्पर्क समितिका पक्षधर होइन, आम अमेरिका मात्र भित्र होइन, विश्वभरिका त्यो संविधानले, नेपालको संविधानले त्यसको रोल अमेरिकाबाट हुने गर्छ। काङ्ग्रेस दलभित्र पनि अमेरिकाको जनसम्पर्क समितिको छ। यहाँले भन्नुभयो भारत पछाडि दोस्रोमा आयो अथवा पहिलोमा आयो, whatever, अथवा कन्टेम्पोररी भयो। अब यहाँको कुरा के छ, यो गहन विषय छ, आवश्यक विषय छ, उठाउनु पर्ने विषय छ, तपाईँ र म दुईटालाई चाहिने विषय छ, हामी जस्तालाई चाहिन्छ। ओके, यहाँको कुरा अब।
कृष्णजी, thank you. म तपाईँको भावना, तपाईँको प्रश्नसँग प्रश्न मैले पनि धेरैसँग गरेँ बाहिर। अब यो भूगोल र भावनाको, हामी भावनाको नेपाल, भूगोलको नेपाल, तर जहाँ नेपालीहरू पुगेका छन्, नेपालको संस्कृति, नेपालको रीतिरिवाज, परम्परा, नेपाल र नेपालीलाई शिर उचो। अब त्यसलाई जोड्नको अधिकार चाहिँ काङ्ग्रेसले दिलाउँछ तर जस चाहिँ पाउँदैन। तर तपाईँले आज भन्नुभयो नि त, हरेक अगुवाईमा अधिकार गैर आवासीय नेपालीहरूलाई अधिकार दिने काममा काङ्ग्रेसको नेतृत्वदायी भूमिका छ। अहिले संविधान प्रदत्त हेर्नुहोस् त, मताधिकारको व्यवस्था गरिएको छ संविधानले, सर्वोच्चले व्याख्या गरिसकेको छ। अब तपाईँ हामीले यहाँ बसेर मतदान गर्न पाउँदैनौँ, मापदण्ड पुरा भएको छैन, कार्यान्वयन भएको छैन भनेर यसपालि पनि दिइनेवाला छैन। तर यसपालिको यो चुनाव गराउँछु भन्ने सरकारले हामी काम गर्दैछौँ भनेछ, कामको पूर्वाधार त कानुनी रूपमा व्यवहारिक कामहरू त्यसको चाहिँ जिम्मेवारी अब त्यसको नेतृत्व हामी जनसम्पर्क समितिमा रहेका र यो अधिकार सुरक्षित गर्ने मामिलामा एकत्रित गर्ने एउटै एजेन्डामा समाहित र एनआरएनसँग समन्वय गर्ने। फेरि जनसम्पर्क समिति एक्लै हिँड्छु भनेर मात्र यो एजेन्डालाई हामीले पुरा गर्न सक्दैनौँ र एनआरएन एक्लै हिँड्छ भनेर मात्र पनि यो एजेन्डालाई पुरा गर्न सक्दैनौँ। दुईटै संस्थाहरूले सम्पूर्ण गैर आवासीय नेपालीहरूको संस्था, साझा प्रतिनिधिमूलक संस्था एनआरएन र वैचारिक रूपमा नेपाली कङ्ग्रेस प्रति आस्थावान साथीहरूको सङ्गठन नेपाली जनसमितिले एक अर्कामा हातेमालो गरेर अन्य वैचारिक संस्थाहरूले पनि हातेमालो गरेर यो अधिकारलाई स्पष्ट रूपमा दह्रोसँग लबिङ गर्नुपर्छ। त्यसको लागि म आफ्नो तर्फबाट जे मेरो बुताले हुन्छ, मैले जस्तो किसिमको पहल गर्नुपर्छ, त्यसको लागि सदैव तयार छु। यो एजेन्डालाई पारित गराउनुपर्छ। तर आजसम्म प्राप्त भएका उपलब्धिहरू पनि हामीले सम्मान छ।
हजुर, धेरै धेरै धन्यवाद। अब लगभग लामो कुराकानी पनि भएको छ, यहाँसँग कुरा गर्दा रमाइलो पनि लाग्यो। आफैमा विज्ञ सञ्चारकर्मी हुनुहुन्छ, टेलिभिजनको एङ्कर पनि गरिसक्नु भएको छ, प्रडक्सन पनि गरिसक्नु भएको छ। भले त्यो लेभलमा म काम गरेको छैन, मैले सिक्ने मौका पनि पाएँ यहाँसँग। आगामी दिनमा यहाँको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र अन्तिममा एउटा यहाँलाई आफ्नो स्वतन्त्र समय दिन चाहन्छु। सबैसँग के कुरा राख्न चाहनुहुन्छ जसले चाहिँ मैले सोध्न छुटाएको अथवा यसले यो सोधिदिएको भए हुन्थ्यो, मैले भन्ने मौका दिएन मोराले भन्ने खालको ठाउँ छ भने त्यो सहित समावेश गरेर आफ्नो कुरा राख्नलाई अनुरोध गर्न चाहन्छु। हजुर,
thank you Krishnaji, तपाईँले यति सहृदयतापूर्वक गर्नुभयो, आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, म आभारी छु। म अहिले विशेष गरेर जनसम्पर्क समिति अमेरिकाकै अन्य आकांक्षी साथीहरू पनि उहाँहरूका पनि मेरा जस्तै एजेन्डाहरू होलान्। आखिरमा यो सङ्गठन यसपालि चाहिँ एउटा कुरा चाहिँ हामीले अलिकति ठुलो छाती गर्नुपर्ने परिस्थिति, त्यो क्रममा मैले साथीहरू, आकांक्षी साथीहरूसँग र सङ्गठनलाई सशक्त, जीवन्त, गतिशील आफू प्रतिबद्ध छु। नयाँ एजेन्डा अहिले निष्क्रिय जस्तो देखिएको संस्थालाई सशक्त बनाउन मेरो एजेन्डा हो। त्यसपछि त जुर्मुराएर सबै आउँछन्। म सबैको भावनाको प्रतिनिधित्व गर्न सक्ने साझा उम्मेद्वारको रूपमा मभन्दा अग्रजहरूलाई या नेभिसनका संस्थापक दाईहरू, म प्रजातन्त्रको लागि लडाइँ गरेका कमसेकम उहाँहरूलाई एक ठाउँ ल्याएर एउटा सम्मानको वातावरण गर्दै भने पनि हामीले उहाँप्रति उहाँहरूको योगदानको सम्मान गरेको ठहर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले म प्रजातान्त्रिक योद्धाहरूको सम्मानको एउटा वातावरण बनाउन चाहन्छु। सङ्गठनमा गुट उपगुट होइन कृष्णजी, म एउटा कुरा प्रष्ट भन्न चाहन्छु, एक मिनट लामो हुन्छ होला। म कहिल्यै पनि गुट उपगुटमा विश्वास गर्दिनँ। म नेतृत्वप्रति निरन्तर वफादार भएर काम गरेँ, मेरो नेतृत्वप्रति नै सम्मान हो र म कहिल्यै पनि आफ्नो गुट, म यसलाई मेरो आफ्नो नजिक अर्कोलाई टाढा भन्ने छैन। त्यसका लागि म त्यसको लागि तयार छु। तर मभन्दा बढी सक्षम भएर आउने साथीहरूलाई म अग्रजहरूलाई सम्मान दिन्छु, युवाहरूलाई प्रोत्साहन गर्छु, म आफै युवा र म चाहिँ दोस्रो पुस्तामा छु अहिले। जनसम्पर्क समितिमा एउटा पुस्ता अब फेज आउट हुँदैछ, त्यो फेज आउट गर्नै पर्छ। त्यसपछि हाम्रो पालो आउँछ। त्यसपछि आउने तेस्रो पुस्तालाई नयाँ यो 12-15 वर्षमा आएको साथीहरूलाई र अर्को चाहिँ जुन यो एनआरएनमा जनसम्पर्क समितिको खिचातानी, त्यो खिचातानीलाई प्रष्ट रूपमा एनआरएन डेमोक्राटहरूको नेतृत्वमै जान्छ अमेरिकामा। तर के भने तपाईँको गुट नेपाली काङ्ग्रेसका समर्थक पहिला सङ्गठनबाट एउटा मापदण्ड बनेर आयो भने त्यसलाई कार्यान्वयन गर्नुपर्छ अनि हुन्छ। यहाँ एनआरएनमा धेरै खालको चलखेलहरू हुन्छ, त्यो चलखेललाई नियन्त्रण गर्नको लागि मेरो पहिलो प्रयास हुनेछ। साथीहरू गुट उपगुटमा विभाजित हुन्छ, उनीहरूलाई जोड्नु पर्नेछ। यी मेरा एजेन्डाहरू छन्, त्यसका लागि म काम गर्न सक्छु। बिपीको एउटा शालिग चाहिँ हामीले 2017मा भर्जिनियाबाट खोजेर ल्याएर अहिले चाहिँ कहाँ राख्ने भनेर अन्यलमा कहाँ छ, हामीले काम गर्न सकेका छैनौँ। त्यो शालिगलाई अमेरिकामा त्यो चाहिँ स्ट्याचुलाई हामीले काहीँ अनावरण गरेर राख्न सक्यौँ भने हामी सबैको सम्मान बढ्नेछ। म त्यस्ता काममा लाग्नेछु, तल्लो तहसम्म म आफै पुग्नेछु। मैले अस्ति पनि च्याप्टर सभापतिहरूसँग भनेको छु, हरेक 3 महिनामा म हरेक च्याप्टरमा पुगेर तपाईँहरूको काम हेर्नेछु, आर्थिक पारदर्शिता काम गर्नेछु। त्यस कारणले म तपाईँको मिडिया मार्फत र तपाईँ मार्फत कृष्णजी आग्रह गर्न चाहन्छु, यसपालि एउटा हार्दिकता निर्माण गरौँ। तपाईँहरूले पनि पहल गरिदिनुहोस्। आकांक्षी साथीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ, कहाँ हामी सबैजना अटाउन सक्छौँ। सबै अट्ने देश, सबै अट्ने काङ्ग्रेस, हामी कोही टाढा छैनौँ, यही सङ्गठनमा काम गर्ने हो। जो जो आउनुहुन्छ उहाँहरूसँग हातेमालो, तर नेतृत्वको अब मलाई पछाडि हट्ने छ, किनकि अब मैले पछाडि मैले फेरि नेतृत्व लिन्छु भनेर आकांक्षा पाल्नु गलत हुने, किनकि मभन्दा सक्षम, मभन्दा योग्य, मभन्दा पछाडि लाइन। तर यसपालि पुराना साथीहरूलाई सम्मानपूर्वक र साझा उम्मेदवार गरौँ, सहमतिको उम्मेदवार। र आम म प्रतिनिधि साथीहरूलाई आग्रह गर्छु, विवेकको प्रयोग गरौँ। म तपाईँसँग रिच आउट गर्न सकिरहेको छैन, मलाई थाहा छ, मेरा पनि आफ्ना बाध्यताहरू छन्, समय सीमाहरू छन्, तर के भने यस्तै मिडियाहरू मार्फत, सोसल माध्यमहरूमा, मिडियाका माध्यमहरू मार्फत म तपाईँसँग निरन्तर सम्पर्कमा छु। काम गर्ने साथीहरूको सम्मान गरौँ, सबैलाई एक ठाउँ राख्ने बनाउँ। म यही नै आग्रह गर्न चाहन्छु। कृष्णजी, आज यति धेरै हार्दिकतापूर्वक हामी कुरा गर्न अवसर पायौँ, यसका लागि म तपाईँप्रति आभार व्यक्त गर्छु। हलिउड खबर परिवारप्रति आभार व्यक्त गर्छु।
Thank you so much. यहाँको समय दिनुभएको लागि यहाँले आफ्नो कुरा राख्नु भयो र आफूलाई भन्दा बढी महत्त्व चाहिँ जनसम्पर्क समिति र आम अमेरिकावासी नेपाली, डायस्पोरा नेपाली हामी भन्छौँ, विगतमा एनआरएन भन्थ्यौँ, अहिले एनआरएनको नाम परिवर्तन भएर डायस्पोरा नेपाली, विदेशमा बस्ने नेपाली अथवा देश बाहिर बस्ने नेपाली जुन रूपमा परिभाषित गर्न सक्नुहुन्छ, डायस्पोरा नेपालीका इस्युहरूलाई पनि उठाउनु भएको छ। यहाँको आगामी दिन शुभ रहोस्, यहाँलाई शुभकामना छ र म आजको यो रेकर्ड र लाइभलाई यहाँ अन्त्य गर्न चाहन्छु र मलाई पनि यहाँहरूले सुनिदिनु भएको र धैर्यता धारण गर्नुभएकोमा यहाँलाई धन्यवाद र बाँकी सबैलाई पनि धन्यवाद गर्न चाहन्छु। नमस्कार।